नमस्ते गर बाबा, नमस्ते गर्नुहोस् ल।
Lucy,
Thank you.
Tato, Mommy, Haki,
अनि okay okay, so beautiful, so cute, so cute भन्दै न।
Shito.
हेलो एभ्रिवान, नमस्कार। अनि अब चाहिँ हामी स्याटरडेको दिन आमा छोरी चाहिँ घुम्न जाँदैछौँ बाइसधारा। अनि हामी चाहिँ अघि नै जाने भनेको के के गर्दाखेरि नानीलाई कपाल बाँध्दा, आफूले यसरी कपाल बाँध्दाखेरि चाहिँ ढिला भयो। अनि सो अहिले चाहिँ 2:30 हुन लागिसकेको छ। अब यहाँबाट त नजिकै हो नि त बाइसधारा त, हामी त कति मिनटमा पुग्छौँ, 10 मिनटमा पुग्छौँ। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ बाइसधारा। आज चाहिँ हाम्रो छोरीको, आमा छोरीको डे आउटको भिडियो हुन्छ बाइसधाराको। अनि अब बाइसधारा त के खिचेर धेरै चोरी नै खिचिसकेको। अनि सो नानीलाई चाहिँ हामी खेलाउन लाने भनेर चाहिँ भिडियो पनि बनाऊँ भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। सो अब चाहिँ हामी जान्छौँ बाइसधारा। ऊ आउँछ, बाइक आउँछ, बाइक बाइक बाइक, यता सानो यता। हामी चाहिँ माछा पोखरी झरेर, माछा पोखरी चोक झरेर चाहिँ हिँड्दैछौँ बाइसधारा जानलाई चाहिँ। सानवी पनि जान लागेको हो बाबा, माछा पोखरी घुम्न जान ला हो। अँ भनिदेऊ न, हो भनिदेऊ न। जाम जाम। उता छामा चाहिँ वहीँ गएर बसिसकेर हामीलाई कराएको छ है बाबा। मेरो कपाल त के सिङ जस्तो भयो यार, कुन स्टाइलले बाँध्छु भनेको सिङ जस्तो पो भएछ। आज चाहिँ स्याटरडे, अनि सो नानीलाई घुमाउन चाहिँ लिएर जाने भनेर बाइसधारा जान लागेको, तर ढिला भइसकेछ। 3 बज्न लाग्यो, कति 3 बज्न लाग्यो होला, केही छैन। मेरो छोरी चाहिँ ट्विक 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 हिँड्दैछ घुम्नलाई। आज ऊ ह्याप्पी छ घुम्न पाएपछि चाहिँ। स्कुल हाम्रो घरको नि यस्तै कलर हो कि, बट नफुल्ने। हामी चाहिँ छिरिसक्यौँ बाइसधारा, टिकट पनि काट्यौँ। कति धेरै भिड, आज शनिबार भएर चाहिँ टु मच भिड छ। मैले चाहिँ खानेकुराहरू पनि लिएको छु अहिले चाहिँ बसेर खानलाई। वाउ नाइस रहेछ यहाँ चाहिँ फुल। आज चाहिँ शनिबार भएर टु मच भिड छ बाइसधारा चाहिँ। सानो हेलो, अनि मम्मी यहाँ यसरी छ कि बाबा हुन्न, हिँड अहिले दिन्छु मामु। टाउकै छिराएर हेर्छ क्या फेरि यो त। यहाँ त छैन यस्तो धमिलोमा के फिस हुने बाबा, छैन। ल हेर
दाम पूजा दाम
दाम।
फेरि यस्तै हो। त्यो काँटा ल्याउने घरले।
उसो जान वहीँ बस, त्यसले फिस चाहिँ देखे आएन, के को हेर्नु पर्यो होला र। आज शनिबारको दिन सबैजना कहाँ जाने बाइसधारा, भिडभाड। उफ सानबी चाहिँ
आमा हो, अहिले त्यो काँटा हेर क्या चुक्लिनु पानीमा।
हेलो सानबी, ऊ खुट्टा हुन्न बाबा,
अहिले ढलाइदिन्छु अनि।
बदमास काम मात्रै गर्ने। कति धेरै के पिकनिक खा होला कि के होला यतापट्टि भने। खाने ठाउँ खोजेको यहाँ बसेर खाम भनेर, बट खै त नि चौरी नपाएको एउटा नि सब प्याक। कहाँ जाऊँ ओ, कहाँ जाऊँ, चौर खोज्नलाई कहाँ जाऊँ? सब ठाउँमा खाली भनेपछि छैन। लो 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 कहाँ उ यहीँ हुन्छ, जाऊँ, केही गर्दैन होला नि।
बुक्का यहीँ बस बचा
ला यहीँ बसौँ ल, खाने है हाँच।
बचा।
ऊ ल
फेरि बस्ने फेरि खाना पाउँछ नि त, जसरी बसिदिइहाल्ने। त्यो सानमीलाई
सबजना आज शनिबारको दिन आम्मामामा आम्मामामामा भनिदिउ, आम्मामामामामा। हाम्रो आजको
ओइ पर्खियो नानी भने,
खाजा चाहिँ, अनि अब चाहिँ हामी खाँदैछौँ।
ओइ नानी
मैले लिएर आएको छु सुन्तला, बदाम, चिप्स अनि चाउचाउ त सानबीले भ्याइसक्यो। खाऊ ओरेन्ज भन न।
उसले सुन्तला पर्दैन, सुन्तला भन।
ओरेन्ज, ओरेन्ज हो, ओरेन्ज भन्छ।
होइन सुन्तला हो।
अब चाहिँ हामी फर्स्टमा खाजा खान्छौँ, त्यसपछि जानुपर्छ घुम्न।
म त मरेर घुम्दिनँ। के घुम्ने 100 रुपियाँ लागेको भने
उषाले फोटो नि खिच्दिन्न भने किन नखिचिदिने नि?
खिच्दिनँ होला। यत्रो बेर लाग्छ कसैलाई?
नानी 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 मान्नु परेन।
त्यो नाइन नि, ए भो कति मेकअप त्यहाँ देखिहाल्यो। नदेखाउनु मलाई, नदेखाउनु मलाई।
नानीको त कपाल बाँध्न नमानेर लुगा लाउन नमानेर मेरो त यति बाँध्नलाई कतिको हतार के अरे उस हुन्छ र। काँटा लाएर आएको यहाँ कपाल के जिङ्रिङ्ग भएर कसरी बाँध्दा नि हुन्न हुन्न अरे। आज न्यु
कल्पना स्टाइल होइन, कपाल बाँध्ने स्टाइल त्यहाँ। यामा के भन्छ र जराएको देख्यो।
नयाँ स्टाइल हो नि त। मैले एकजनाले बाँधेको देखेको थिएँ कि यो स्टाइलमा, अनि मलाई चाहिँ कस्तो देखिन्छ भनेर न्यु लुक्समा चाहिँ यो स्टाइलले कपाल बाँधेको, तर लुत्रुकै झऱ्यो क्या उषा। यो चाहिँ यस्तो ठाडो हुनुपर्ने हो क्या। नानीले लाउँदैन काँटा चाहिँ, अनि मैले लाएर हिँडेँ। अब चाहिँ खाजा खानै पर्ने हुन्छ।
यहाँ राख, यहाँ राख।
मैले अलि उताबाट लिएँ कि बदाम, यतापट्टि कति धेरै रहेछ त त्यो कारखानै जस्तो बदामको, मलाई थाहा नै भएन भने म त्यो भएर अगाडिबाट लिएँ। 60 रुपियाँ रे मामाको। यता चाहिँ कति रुपियाँ थियो खोइ, उसकै सुन्तला भनेको छ, मिठो छ कि छैन?
छैन छैन, खान्न।
हँ अँ त नि हामीलाई पनि रहेछ भाइ। सान्वी छामालाई यो सबै एक राउन्ड लगाइदियो भन। आच आए
now
now भन्नुहुन्न, हाच भन न,
सानबी खै त हजुर भनेको, खै त हजुर भन।
हाच भन्देऊ न, हाच। त्यहाँ हेर्न त यो त घाउ भयो, उता माथि सबै त्यो उसले खुलेको केरो गरेको के। अब चाहिँ हामी खाजा खाने। क्यामेराको एङ्गल चाहिँ के के हो के के हो अब सर्वे छ। म बिचमा परेन, बाइसधारामा आएर सुन्तला र बदाम खाएर। यसको बाबा त कहाँ गएछ गएछ।
दिदी सबै चाउचाउ पखायो कि सानो तिमीले?
मेरो हेयर स्टाइल उयो नि फाल्नुहुन्न भाइ, सबै रोएर अगाडि।
नानीले त्यहाँ राखेको के, उसले राखेको हो त्यहाँ, अहिले फाल्ने हो।
अँ अब यो देखाइ त भ्याइसक्यो। अब हुन त यो ठुलो प्लास्टिकमा हाल्नु भयो।
सबजना कुकर सुकर बोकेर राखेको, के ल्याहाल्दा के को खुट्टा ल्याहाल्दा?
सबैजना चाहिँ ड्राई पिकनिक आएको हो क्या। ड्राई पिकनिक ऊ स्पिकर पनि बोकेर आएको छ, घरको ताउलो, कसौडी, कुकर, कराई,
स्पिकर त बोकेर नाच्न नाच्न चाहिँ फेरि नाच्नु ननाच्नु भएन।
जाडो पनियो, थाल, कचौरा, डाक्री सबै बोकेर आयो। ऊ हामी चाहिँ आफ्नोभन्दा अर्काकै चासो लिएर पुरै घाम तन्काउँदै बदाम नि खाउनु मेरो बाबा, ल अड्काउँछ होला बिहान नै
खाइसक्यो
खाना त।
होइन त्यो चाउचाउ त्यत्रो बिना मुठी गर्छ अनि
थोरै थोरै आउनु बाबा। उषाको चाहिँ फेभरेट फुड चिप्स नै हो।
सबै फेभरेट हो मेरो।
कति भिड कति भिड नि आमामा, कति आएका हुन् मान्छे पनि। अब
अहिले त हामी मात्रै थियौँ है पुटु।
जाडो लाग्यो नि त, जाडो लागेपछि मान्छेहरू कहाँ जाने त घाम ताप्न भने यस्तै चौर पार्क
देऊ मलाई खुवाइदेऊ न यसरी मुखमा खुवाइदेऊ छ्यामालाई नि।
खोज्यो अनि ड्राई पिकनिक गयो।
आ
मलाई नि मामुलाई नि खानिदिनुहोस्, ल्याउनुहोस् त मामुलाई नि। Thank you, thank you Sanvi. आज नढलास्, एउटा मात्रै नाना बोकेर आयो मम्मीले, अर्को नानी ल्याएन।
अहिले ढलिसक्यो त्यहाँ।
बिचमा राख्नुपर्ने उसलाई, म मात्रै आएँ कि अगाडितिर। सान्वीको यो लाएर फोटो खिचिदिने अरे मामु।
त्यो अहिले क्या यो हात हो त्यहाँ फाल्दा कि उसले त्यहीँ राख्ने हुन्छ।
ए मम्मी लाउने
लाउनुले फेरि खोलाइदिनु रे कि यो।
के तल होला हौ। ल उसलाई सुन्तला तर मिठो रहेनछ हौ। सानबीको यो चस्मा मैले लाएर फोटो खिचिदिन्छु भनेर लिएर आएको, मान्दै मान्दैन।
आमा राम्रो देखाउँदा काट्ने।
लाटी छामाले अझै दुबईदेखि पठाइदिएको यो। यो हेयरबिन, अब हेयरबिन त अहिले लाउनै मान्दैन, यो पनि लाउनै मान्दैन।
मोबाइलमा हेर्दै क्यामेरामा हेर्दै खा।
एउटा किन्ने भनेको नि उखानै मात्र पाएको, न्युरो जाँदै फर्किँदै।
पानी
हेर बाबा, मामुले त मामुको लाएन अक्को, खोइ सानबी लाएको।
नाउ गरिदेऊ न।
हामीले चाहिँ खाजासाजा खाइसक्यौँ। सानबीको आमा छोरी चाहिँ कहाँ पुगिसक्यो, म चाहिँ यहाँ खाएको कुराहरू फोहोरहरू टिप्नु पऱ्यो नि त, अनि टिपेर चाहिँ हाल्नु पर्ने हुन्छ डस्टबिनमा। डस्टबिनमा चाहिँ टक्क हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँ डस्टबिनमा हाल्नुपर्ने हुन्छ। यो कुन चाहिँ एउटा चाहिँ खाइसक्यो, यो मात्रै हो क्या होला। ल्याङ्गरी हेर्नु कति धेरै भरिसकेछ। म चाहिँ उषा र उषाको छ्यामा र छोरीलाई खोज्दैछु, तिनीहरू चाहिँ कहाँ गयो कहाँ गयो। म चाहिँ त्यहाँ एकछिन टिकटक बनाउन लाएँ, अनि तिनीहरू चाहिँ घुम्न जाने भनेर चाहिँ निस्केको, बट कहाँ गयो कहाँ गयो, यतै त होला होला त, मैले नदेखेको नै। मेरो कपाल चाहिँ के भएको, जिङ्ग्रिङ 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 गरेको छोटो कपालहरू छ, अनि त्यसरी बाँधे पछाडि चाहिँ सबै छोटो कपालहरू निस्किन्छ अगाडि। मन्दिरतिर हाल्यो तिनीहरू। म चाहिँ मन्दिरतिर जाँदैछु। यहाँ चाहिँ ताल त केही छैन नि, देखाएन मैले त, खासै केही पनि छैन। सो म चाहिँ जाँदैछु मन्दिरतिर। यहाँ चाहिँ के रहेछ, भजन कीर्तनको के रहेछ यहाँ चाहिँ। अनि सो त्यही भएर चाहिँ भाषण हान्दैछ। भ्लग पनि धेरै लिएको छैन मैले त, यहाँको धेरै लिएको छैन, यहाँको पहिला पनि थियो नि त भ्लग। त्यो भएर खोज्दै हिँडेको त यिनीहरू त यहाँ पो रहेछ। म एक राउन्ड खोजेर आइसकेँ तिमीहरूलाई।
यहाँ हेर्नु त्यो
के के
कपाल सबै जिङ्ग्रिङ्गा बनाइदियो। ऊ त्यो खेलेको चाहियो रे।
हुन्न बाबा, त्यो कहाँ दिन्छ त नि त्यो दादाहरूले त्यत्रो खेलेको दिँदैन। अब रोयो। वान, हामी चाहिँ दिनभरि 22 धारा घुम्दैछौँ है। हामी चाहिँ 22 धारा घुमेछौँ। अब चाहिँ कति बज्न लाग्यो, 5 बज्न लाग्यो होला। हामी चाहिँ अब जानुपर्ने हुन्छ। मेरो छोरी चाहिँ मैले आधा केजीभन्दा बढी सुन्तला लिएर आएको, नानीले खायो होला। के अरे आधा केजीको आधा केजी त सार्मीले नै खायो है बाबा। उसलाई चाहिँ यहाँ उतापट्टि त्यो ठुल्ठुलो केटाहरूले चाहिँ ए बल खेलिरहेको रहेछ, अनि नानीलाई चाहिँ बल चाहियो अरे, मेरो छोरीलाई चाहिँ बल चाहियो। ठुलो मान्छेको बल दिन्छ त अनि बाबालाई दिन्न नि त सानो। अब चाहिँ चिसो चिसो पनि हुन लाग्यो, हामी चाहिँ घर जाने। मैले चस्मा लगाएर आज भिडियो बनाएन हो, चस्मा हानिदिउँ क्या हो। सानबीले फेरि कपाल भुतालेर केही छैन मेरो। उषालाई चाहिँ यताउति आइस चाहिँ के गर्छ, पिसाब लाग्छ त्यसलाई चाहिँ, त्यो चाहिँ पिसाब फेर्न गएको छ। आमामामा हेर त यहाँ लुगा यस्तो बनाएको सानबीले। मामुले अर्को नाना लिएर आएन, मामुले सानो ब्याग बोकेर आयो। स्याटरडेको दिनमा चाहिँ मम्मीको बिदा हुन्छ, अफिस बिदा हुन्छ, सानबीलाई चाहिँ घुम्न लिएर आऊँ भने ऊ यस्तो गर्छ है। सानबीले गर्दा एउटा भ्लग पनि बनाउनु पाएन है, उसकै पछि लाग्यो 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 लाग्यो। यो भित्र जानु पाइन्थ्यो कि एक लट, कस्तो राम्रो फुलेको कि आमामा। यहाँभित्र जानु पाए चाहिँ राम्रो आउँथ्यो होला फोटो।
अहिले धेरै न के अरे डेकेट नखोले अस्ति त मत्ती दियो खेलेर।
ऊ त्यो हेर्नु, त्यो कस्तो दामी छिर्न दिँथ्यो अस्ति, आज चाहिँ अरे के त
मान्छे धेरै हुने नि त।
ए क्या दामी के, वाउ सो नाइस। सानबीले चाहिँ निस्किने हो र, त्यही उसमा हिँड्नुपर्छ। लो है उषा छिर्यो,
अब त टिकट लाग्दैन नि बाहिर निस्किनु। ऊ टिकट बनाउनु आउनु पर्छ उसो कि खन्को मनको।
कति भिड अघि त। वाउ अब चाहिँ राम्रो देखियो। अब बेलुकाको सिनमा चाहिँ झन् राम्रो देखिने। ऊ त्यो फुल त्यो फुलमा गएर चाहिँ भिडियो बनाउन मन थियो, फोटो खिच्न मन थियो, तर त्यहाँभित्र चाहिँ जान दिँदैन। आज चाहिँ शनिबार, धेरै मान्छेको हुल भिड हुल भएको भएर चाहिँ जान नदिएको यो भित्र चाहिँ। त्यही भएर चाहिँ मैले जान पाइनँ, फोटो भिडियो बनाउन पाइनँ। मेरो छोरी चाहिँ फिस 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 भनेर चाहिँ तालमै मात्रै तालमै मात्रै। My God, म त्यति धेरै भिडियो पनि पाएन। अब चाहिँ हामी घर जान्छौँ होला। मेरो कपाल चाहिँ यो पहिला चाहिँ सबै झरेर, नानी पाउँदा झरेर पलाएको कपालहरू यो चाहिँ जिङ्ग्रिङ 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 देखेको छ बेला बेलामा चाहिँ। अब चाहिँ जाने हामी घरमा। कस्तो राम्रो देखिने कि यहाँबाट अब भिडियो चाहिँ, त्यो यहाँबाट कस्तो राम्रो देखेको कि उषा। मेरो कपाल त त्यही भएर बाँध्नै हुँदैन कि, के भन्छ छोड्नु पर्यो। बाँध्दाखेरि त कपाल त यस्तो आउँछ यस्तो आउँछ कि लो अब भयो नि क्याचाङ म्याचाङ। आजको भिडियो चाहिँ मेरो यति नै भयो। 22 धाराको भिडियो त मैले योसित दुईचोटि हुन्छ बनाएको, तिनचोटि हुन्छ। पहिलाको भिडियो चाहिँ मेरो के भन्छ अरे उसमा थियो, अर्को आइडीमा थियो, त्यो डिलिट भयो त्यो आइडी नै। अनि सेकेन्ड भिडियो चाहिँ हामी अस्ति नै आउँदाखेरि बनाएको थियौँ। आजको भिडियो चाहिँ नानीलाई घुमाउन लिएर आएको, त्यो भएर त्यति धेरै लामो भिडियो चाहिँ भएन, जे होस् छोटो भएको होला, जति छ त्यति हाल्छु। अब भने चाहिँ 5 बज्न लाग्यो, नानी पनि सुत्न झगडा गरिरहेको छ। सो अब चाहिँ हामी जान्छौँ घर।